ल
हिजोदेखिको हाम्रो जन्तीको जर्नी यात्रामा हामीले धेरै दुःख र कठिन
यो यात्रा
कष्ट पाएका छौँ।
कठिन यात्राको दुःख भोग्न परेको हुँदा हामीलाई निकै दुःख भएको छ यो जन्तीमा। त्यसैले हामी अबदेखि कहिल्यै पनि जन्ती नजाने निर्णय गरेका छौँ।
फेरि निर्णय गरेका छौँ। यो जन्ती नै हाम्रो लागि अन्तिम जन्ती हुने पुगेको छ, किनकि जन्ती सोच्दा जति राम्रो सोचिन्छ नि, गइसकेपछि त्यसले दिएको पीडाबाट हामी आजित भएको महसुस हामीले गरिरहेका छौँ।
यो अन्तिम जन्ती भएको छ।
हामीलाई जन्तीले साँच्चै अगाउन हालेको परिस्थिति छ। हिजो राति 10 बजीदेखिको यो अप्ठ्यारो यात्रा, कहिले सिटमा
हिजो राति 10 बजेदेखिको आज बिहान 3 बजेसम्मको गाडीको यो कठिन यात्राबाट हामीलाई निकै रिस तथा मनमा रुनै आउने खालको महसुस भएको छ।
यो यात्रा अप्ठ्यारो महसुस गरिएको छ। हामी धेरै अप्ठ्यारो महसुस गरेको कारणले गर्दा अपकमिङ डेजहरूमा, हाम्रा फ्युचर डेजहरूमा जन्ती जाने कुरालाई यहीँ स्थगित गरेको कुरा। ए भाइहरू आराम छौ के रे? त्यही त नि, यहीँ स्थगित गरेको कुरा घोषणा गर्दछौँ।
त्यसो भए
तर पनि हामी यो हुन्छ नि एक किसिमको अकल्पनीय यात्रामा सामेल हुन पायौँ। यसलाई चाहिँ अन्तिममा भन्नुपर्दा यो अकल्पनीय यात्रा
यो यात्राले हामीलाई निकै राम्रो नलेज दियो कि यात्रामा जान जति सोचेको भन्दा बढी पनि सजिलो छैन, केही दुःखहरू कष्टहरू भोग्न पर्छ भन्ने कुरालाई के अरे के भन्छ त्यसलाई?
यो हामीलाई नलेज चाहिँ हामीले चाहिँ पाएका छौँ, एक्सपिरियन्स भएको छ। सो आउने दिनहरूमा पक्कै पनि विशेषले पनि खुट्टा उचाल्ने छैनन् म जन्ती जान्छु भनेर। राति कति बजेको खाना थियो, डिनर थियो हाम्रो हिजोको, last night 4 o'clock right, in the morning right.
Yes,
So हामी चाहिँ अब यो रेगुलर रूपमा घरमै बसेर आफ्नै घरको खाना आटो पिठो खाने, यो चाहिँ नै हुन्छ नि अब नपरे
जन्ती भन्दै नफालिने, न खुट्टा न ठुल्ठुला नगराउने, कठिन यात्रामा धेरै सामेल नहुने
नहुने। हामीलाई
भन्ने नलेज हामीलाई यो यात्राले निकै राम्रो नलेज दिएको छ। राम्रा राम्रा सन्देश हामीले लिन सकिएका छौँ यस।
धन्यवाद छ छविलाई, भाइ छविलाई हामीलाई निमन्त्रणा गरेकोमा।
र।